समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञवालीमा प्रसारित मेरो दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ। विक्रम सम्वत 2082 साल 10 महिना 7 गते बुधबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2026 1 महिना 21 तारिक, सिद्धार्थ नाम संवत्सर, श्री श्री उत्तरायणी शिशिर ऋतु। सूर्योदय बिहान 6:56, सूर्यास्त बेलुकी 5:34 हुनेछ। माघ शुक्ल पक्षको तृतीया तिथि 48 घडी 29 पला उपर चौथी रहेको छ। धनिष्ठा नक्षत्र 18 घडी 1 पला उपर शतभिषा छ। व्याघात योग 31 घडी 19 पला उपर बरियान रहेको छ। तैतिलकरण 18 घडी 57 पला उपर 12 घडी 11 र बढीकरण रहेको छ। अहोरात्र चन्द्रमा कुम्भमा छन्। जन्मिने जातक कुम्भ राशिका र यात्रा पश्चिम गर्न सक्नुहुनेछ। राहुकाल दिउँसो 12 देखि 31सम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नाले मन प्रसन्न रहनेछ। आशीर्वाद दिने दाजु र दिदीहरूको सहयोगमा वृद्धि रहनेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोग विगतको भन्दा बढ्नेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानाले मन हर्षित रहनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको पात्र हुनुहुनेछ। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले धर्म लाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील समस्त जातक आध्यात्मिक भावना बढ्नेछ। विगतको तुलनामा नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा पनि वृद्धि रहनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ यात्रा, नयाँ कार्य नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। विगतको अनुपातमा हर क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू सिर्जना हुनेछन्। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा वृद्धि रहनेछ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोग मजबुत रहनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले आकस्मिक लाभ भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी लाभान्वित हुनुहुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ कार्य, नयाँ यात्रा आरम्भ नगर्नुहोला। हर क्रियाकलापमा विगतको अनुपातमा कठिनाइहरू सिर्जना हुनेछन्। भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलामा नयाँ कार्य आरम्भ नगर्दै राम्रो। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी समस्या रहला। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा संलग्न जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। हिक्मत, साहस, मेहनत मजबुत रहनेछ। भाइ बहिनी र श्रमिकहरूले हर क्रियाकलापमा सकारात्मक सहयोग दिनेछन्।
छोटो र रमाइलो यात्राको सम्भावना छ। सञ्चार क्षेत्रमा पहुँच बढ्नेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ बन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक बोली प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको तुलनामा परिवारजन, इष्टमित्र र बन्धुबान्धवहरूको सहयोग बढ्नेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ बन्दछ। हर क्रियाकलाप स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोग विगतको भन्दा बढ्नेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नाले मन हर्षित रहनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मीन राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले कष्ट बन्दछ, तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षको विदेशमा महत्त्वपूर्ण सहयोग रहनेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील जातक आपसमा मनमुटाव र वैमनस्यता बढ्नेछ। नयाँ र पुराना क्रियाकलापमा विघ्न बाधा आउनाले मन खिन्न रहनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। हस्त नमस्ते।